नेपालको राजनीतिमा ठूलो भूकम्प आइरहेको छ। यसको धक्का पुराना दलहरूलाई नराम्रोसँग महसुस भइरहेको छ। आम नेपाली जनताहरूले चाहेको, जेनजीका युवाहरूले चाहेको पनि यति बेला पुरा भइरहेका छ। जेनजीका युवाहरूले पनि रवि लामिछाने र बालेन शाह जसरी पनि मिल्न पर्यो भनेर दबाब नै दिइरहेका थिए। आम नेपाली जनताहरूले पनि नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढ्न पर्यो भनेर सुझाव दिइरहेका थिए। यदि आगामी चुनावमा नयाँ दलहरू एक आपसमा मिल्न सकेन भने यो सत्ता पुराना दलहरूकै हातमा नजाला भनेर पनि सक्ने अवस्था थिएन। त्यो अवस्थामा यति बेला नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढिसकेका छन्। आम नेपाली जनताहरूमा पनि ठुलो खुसियाली छाइरहेका छन् भने यसको धक्का पुराना दलहरूलाई नराम्रोसँग महसुस भने भइरहेको छ। आगामी चुनावमा रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ एक आपसमा मिलेर अगाडि बढ्ने भएका छन्। पक्कै पनि नेपालमा परिवर्तन सम्भव छ, तर पुराना दलहरूबाट यो सम्भव छैन। यत्तिका वर्षसम्म सत्तामा पुर्याएर आखिर हामीले पायौँ के त? यदि नेपाली जनताहरूको हक र हितको पक्षमा काम गर्नु छ, जेनजी युवाहरूको माग पुरा गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ र नेपालमा परिवर्तन चाहनु छ भने पुराना अनुहारहरूबाट यो असम्भव छ। त्यसको लागि हामीले नयाँ अनुहारलाई अगाडि बढाउनु पर्ने हुन्छ। यति बेला नयाँ अनुहारहरू धेरै रहेका छन्, त्यसमध्येबाट पनि छानेर हाम्रोलाई भन्दा पनि राम्रोलाई अगाडि बढाउनु आम नेपाली जनताको कर्तव्य हो। आगामी चुनाव फागुन 21 गते हुँदैछ। आगामी चुनावमा सबैजना मिलेर राम्रो मान्छेलाई अगाडि बढाउन सकियो भने पक्कै पनि नेपालमा परिवर्तन भने सम्भव छ। पुराना दलहरूबाट गरेका भ्रष्टाचारहरू अन्त्य गर्यो भने भ्रष्टाचारका फाइलहरू धमाधम खोलेर नेपालमा सरकार छ तर नामको मात्रै सरकार भएर केही पनि हुनेवाला छैन। भ्रष्टाचारीहरूको नाम नै किटेर यति बेला धेरैजना विरुद्ध उजुरी पनि आइरहेका छन्। सरकारले छानबिनसम्म गर्न सक्दैन। सरकार आफै पछाडि हट्छ भने कसरी नेपाल परिवर्तन सम्भव छ त? परिवर्तन गर्न चाहने भने नयाँ दलहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ र भ्रष्टाचारीहरूलाई सदाका लागि यो सत्ताबाट विदा गर्नुपर्ने हुन्छ। र नेपालको सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्नुको सट्टा प्रोत्साहन गरिरहेको छ। अझसम्म कुनै पनि भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकिरहेको छैन। साना पावर नभएका व्यक्तिहरूलाई भने सरकारले खोजी खोजी कारबाही गर्छ, तर पहुँच र ठुला बडा व्यक्तिलाई भने सरकारले छुन पनि सकिरहेको छैन। यसले गर्दा नेपालमा दुई थरी कानुन कहिले पनि हुनु हुँदैन। कानुन भनेको समान रूपमा हुनु पर्यो। ठुला बडा पावरवाला र गरिब निमुखाहरूको लागि पनि समान पावर हुनु पर्यो। गरिब निमुखाहरूलाई कानुन लाग्छ, तर ठुला बडाहरूलाई नेपालमा कहिले पनि कानुन लाग्दैन। कानुनले छुट दिएको छ। यो प्रवृत्तिको अन्त्य गर्नु पर्यो। ठुला साना सबैलाई बराबर कानुन हुनु पर्यो। सबैले गल्ती अनुसारको सजाय भोग्नुपर्ने व्यवस्था होस्। नेपालको सरकारले यो व्यवस्था अझसम्म गर्न सकिरहेको छैन। अब आउने सरकारबाट आम नेपाली जनताहरूले समान रूपमा सेवा सुविधाहरू पाउनु पर्यो। साना ठुला विभेद हुनु भएन। ठुला बडा र गरिब निमुखालाई समान रूपमा न्याय दिन सक्नु पर्यो। यति बेलाको अवस्थामा हेर्दा नेपालमा गरिब दुखी र निमुखाहरूको लागि मात्रै कानुन बनेको छ। ठुला पावरवाला व्यक्तिहरूलाई भने कानुनले छुन पनि सक्दैन। कानुनले सधैँभरि छुट दिइरहेको अवस्था छ। नाम नै तोकेर जाहेरी पर्दा पनि सरकारले बयान समेत लिन सक्दैन। भनेपछि नामको सरकारको काम हुँदैन। यदि नेपालमा परिवर्तन चाहनु छ, जेनजीवारको माग पुरा गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ भने आगामी चुनावमा नयाँ अनुहारलाई अगाडि बढाउनु आम नेपाली जनताको कर्तव्य हो। पक्कै पनि परिवर्तन सम्भव छ। परिवर्तन गर्नको लागि हाम्रोलाई भन्दा पनि राम्रोलाई अगाडि बढाउनु तपाईँ हाम्रै कर्तव्य हो।